शकुनी आदिले कपटी चालद्वारा हराए, पाँच पाण्डव वनमा गए। 13 वर्षको वनवासीय जीवन बिताएर आइसकेपछि दुर्योधनले पाँच पाण्डवको राज्य दिन चाहेनन्। तब भगवान श्रीकृष्ण युधिष्ठिरको शान्ति दूत बनेर हस्तिनापुरमा आउनुभयो। आएर भगवानले अब त्यो कौरवहरूको भारी सभामा युधिष्ठिरको पाँच पाण्डवको लाग्दो हिस्सा दिनुहोस् भन्ने विषयमा अमृतमय वाणी बोल्नुहुन्छ। भगवानका यी वाणीहरूलाई भीष्म पितामह विदुरजीलाई बडो मिठो लाग्दछ। युक्तिसम्मत कुरा हो, दिनुपर्छ, न्यायपूर्वक नियमपूर्वक काम गर्ने हो भने त दिनु पर्यो उनीहरूको राज्य। तर दुर्योधनले अस्वीकार गर्दछन्। भगवान दुर्योधनको घरको मेवालाई, मिष्ठान्नलाई, उसको आतिथ्य सत्कारलाई परित्याग गरेर विदुरजीको कुटीमा जानुहुन्छ। राजालाई त पिर पर्यो, यसो चर्चा त गर्नु पर्यो, द्वारिकाधीश पाण्डवहरूको दूत बनेर आउनुभएको छ र न्यायसँग कुरा गर्दा दिनुपर्ने पर्ने हो उनीहरूको राज्य, के गर्ने भनेर प्रधानमन्त्री हुनुहुन्थ्यो विदुरजी। विदुरजीलाई बोलाएर धृतराष्ट्रले राति सल्लाह परामर्श गर्न थाल्नुभयो। विदुरजीले बडो राम्रो सल्लाह दिनुहुन्छ, राजा हजुरले पाँच पाण्डवहरूको लाग्दो हिस्सा दिनुपर्दछ, हजुरले भाइका छोराहरूमाथि अन्याय गर्दै आउनुभएको छ, हुन त हजुरको छोरा हो, तर यो दुर्योधन त दोषहरूको घर हो, पुञ्ज हो, यसको कुरा सुन्नुभयो भने, यसका कुरा मान्नुभयो भने हजुरको कुल वंश नै विनाश हुन सक्दछ भनेर विदुरजीले आफ्ना राजा पनि अनि आफ्ना दाजु पनि हुनुभएका धृतराष्ट्रलाई भित्र सम्झाउँदै हुनुहुन्थ्यो। बाहिरबाट दुर्योधन, शकुनी, दुशासन अनि त्यसपछि कर्ण यिनीहरू सबै बसेर सुनेका रहेछन्। उसलाई बडो रिस उठ्यो, भित्र गयो, विदुरजीलाई विभिन्न प्रकारले गाली गर्न थाल्यो। दुर्योधनले, अरे यो कुटिल दासी पुत्रलाई यहाँ कसले बोलायो, जसको राज्यमा बसेर जसको एक टुक्रा रोटी खाएर आफ्नो जीवन यापन गरेको छ, त्यसैको प्रतिकूल भएर शत्रुहरूको काम बनाउन खोज्दो रहेछ, यसलाई तत्काल राज्यबाट निकाल्नु पर्दछ भनेर दुर्योधनले ती विदुरजीलाई कटुवाणी प्रहार गर्दछन्। विदुरजीले भगवानको माया बडो विचित्रको छ, भगवानले मलाई अनुग्रह गर्नुभयो भनेर आफ्नो बाणलाई, आफ्नो धनुष बाणलाई, मुकुटलाई, प्रधानमन्त्री पदलाई त्यही दिन परित्याग गर्नुहुन्छ। त्यही द्वारमा राखेर विदुरजी भगवानको पवित्र तीर्थस्थलहरूको दर्शन गर्दै गर्दै अब तीर्थाटन गर्न थाल्नुहुन्छ। विदुरजी घुम्दै घुम्दै जानुभएको थियो। भक्तजन प्रभास क्षेत्रमा पुग्ने बेलामा विदुरजीले थाहा पाउनुभयो महाभारतको युद्ध भएछ, कौरवहरू सबैको विनाश भएछ, अहिले युधिष्ठिर महाराजले राज्य गर्दै रहेछन् भन्ने कुरा थाहा पाउनुभयो। एकछिन त मनमा नमिठो अनुभव भयो आफ्नो वंशको नै विनाश भएको सुन्दा। विदुरजीले भन्नुभयो, मैले त सम्झाएको थिएँ पहिला नै यो हुन्छ भनेर, यो मलाई पहिला नै थाहा थियो। अब राजाले मानेनन्, अगाडि बढ्दै जानुभयो। जाँदै जाँदै त यमुनाको तटमा पुगेपछि विदुरजीले परम भागवत उद्धवजीलाई दर्शन गर्नुहुन्छ। बोलिए भक्तवत्सल भगवानको। उद्धवजीसँग भेट भयो, बडो आनन्दित हुनुहुन्छ। विदुरजी र उद्धवजी एक अर्कालाई अङ्कमाल गर्नुहुन्छ। धेरै समयपछि परम भागवतको मिलन। विदुरजीले उद्धवजीसँग भगवानको बारेमा सोध्नुहुन्छ, हे उद्धवजी, हजुर त द्वारकामा कृष्णका साथ बस्नुहुन्छ, द्वारकावासी श्री कृष्णलाई बडो सन्चै छ, मैले खुब सम्झन्थे, परमात्मा कुशल मङ्गल हुनुहुन्छ, भगवानका स्वजनहरू सबै राम्रै छन्, रुक्मिणी आदि पटरानीहरू पनि सन्चै आरामै हुनुहुन्छ, मलाई बताउनुहोस् न भगवानको कुशल मङ्गलात्मक वार्तालाप भनेर विदुरजीले भगवान श्री कृष्णको बारेमा सोधिबक्सन्छ। उद्धवजी बडो दुखी भएर रुन थाल्नुहुन्छ। विदुरजीलाई थाहा थिएन भगवानले स्वधाम गमन गरेको, भगवानले पृथ्वी धराधामलाई परित्याग गरेको कुरा। अब उद्धवजी भर्खरै भगवानको वियोगलाई बल्ल बल्ल झेल्दै झेल्दै बिर्सिन खोजेर आउनुभएको थियो। विदुरजीको प्रश्नले उहाँले सम्झिनुभयो। एकछिनसम्म भगवानको स्वरूपमा मन लगाएर भगवानको चरणमा मनलाई समर्पण गरेर अब उहाँ शान्त भएर विदुरजीलाई उद्धवजीले भगवान स्वधाम गमन गरेका सम्पूर्ण वृत्तान्त सुनाउनुहुन्छ। भगवानका सम्पूर्ण बाल लीलाहरूको वर्णन गरेर श्रवण गराउनुहुन्छ। भगवानले पृथ्वी धराधामलाई परित्याग गर्नुभएको छ विदुरजी। परमात्मा।
स्वधाम गमन गरेका कारण हाम्रा घरहरूलाई कालरूपी सर्पले अब निल्न थालेको छ। कृष्ण छैन यो संसारमा, त्यो कृष्णको के म कुशल मंगलात्मक वार्ता म हजुरलाई सुनाऊ भन्दै विदुरजीलाई उद्धवजीले सम्पूर्ण भगवानका बाललीलाका कथा सुनाउनुहुन्छ र भगवानले अन्तिम समयमा विदुरजीलाई स्मरण गर्नुभएको रहेछ। भगवान स्वधाम गमन गर्ने बेलामा भागवत धर्मको उपदेश गर्नुभएको थियो उद्धवजीलाई। अनि त्यही बेलामा मैत्रेयजी पनि आउनुभएको थियो। अनि भगवानले भन्नुभएको थियो, हे मैत्रेयजी, मैले त यो ज्ञान विदुरजीलाई पनि दिन चाहन्थे, विदुरजी अहिले तीर्थयात्रा गर्दै हुनुहुन्छ, हजुरले मैले सुनाएको ज्ञान विदुरजीलाई सुनाउनुहोस् है भनेर भगवानले मैत्रेयजीलाई भन्नुभएको थियो। त्यही भएर हे विदुरजी, हजुर मैत्रेयजी कहाँ जानुभयो भने भगवानले दिनुभएको उपदेश हजुरले सुन्न पाउनुहुनेछ भनेर उद्धवजीले विदुरजीलाई सबै वृत्तान्त बताउनुहुन्छ। र त्यो रात्रि उद्धवजी र विदुरजी यमुनाको तटमा नै निवास गर्नुहुन्छ। रातभरि भगवानको चर्चा हुन्छ, सत्सङ्ग हुन्छ। प्रातःकाल उज्यालो भयो, विदुरजी उद्धवजी नित्य कर्म सकेर अब उद्धवजी बद्रिका आश्रमतर्फ लाग्नुहुन्छ, विदुरजी अब हरिद्वारतर्फ मैत्रेय ऋषिको आश्रमतर्फ लाग्नुहुन्छ। बोली मैत्रेय ऋषिको आश्रममा पुग्नुभयो विदुरजी। मैत्रेय ऋषिले देख्नुभयो परम भागवत यस्ता भगवानका उच्च कोटिका भक्त परम ज्ञानी विदुरजी आउनुभएको छ। भगवानले नासो दिनुभएको थियो नि त, ज्ञान रूपी नासो। हे मैत्रेयजी, यो चाहिँ विदुरलाई सुनाउनु भनेको, अब सुनाउनै पर्यो, कहाँ गएर खोज्ने होला भनेको टुकटुक्कै आफ्नै कुटीमा आउनुभयो। मैत्रेयजीले स्वागत गर्नुभयो, आतिथ्य स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, कुशल मङ्गलात्मक वार्तालाप भयो। र मैत्रेयजीले भन्छ, विदुरजी, भगवानकै इच्छा होला आज हजुरलाई देखेबाट प्रसन्न लागेको छ, भगवानले हजुरलाई ज्ञान सुनाउनु भन्नुभएको थियो। विदुरजीले भन्नुभयो, म उद्धवसँग भेट भएर उद्धवबाट सबै कुरा थाहा पाएर त्यही ज्ञान सुन्नको लागि यहाँ आएको, हे भगवान, अब मलाई भगवानले जुन उपदेश गर्नुभयो त्यो उपदेश हजुरले सुनाउनुहोस् भनेर विदुरजीले प्रार्थना गर्नुहुन्छ। अब मैत्रेयजीले भन्नुहुन्छ, प्रभु, भगवानले त ज्ञानको भण्डार समुद्र नै छोडेर जानुभएको छ, भगवानले दिएको ज्ञान मैले कहाँबाट आरम्भ गरौँ, कसरी सुनाऊ? तब अब विदुरजीले मैत्रेयजीलाई एउटा प्रश्न गर्नुहुन्छ। बोलिए, सबै प्राणीहरूले सुख प्राप्तिको लागि कर्म गर्दछन्, तर त्यो काम गरेर कहाँ सुख हुन्छ र? कामै गर्दा कति दुःख हुन्छ होइन? आनन्द गन्ध भगवानको त्यो कर्मबाट सुखको प्राप्ति हुँदैन, दुःख छुटकारा हुँदैन दुःखको। फेरि दुःख लौ न सुख पाइयोस् भनेर काम गरेको सुख पाइएन भनेर कर्म गर्न पनि छोड्दैन। यो किन यस्तो भएको हे भगवान भनेर सोध्नुहुन्छ। तब शुकदेव स्वामी राजा परीक्षितलाई विदुरजी र मैत्रेयजीको संवाद सुनाउँदै हुनुहुन्छ। मैत्रेयजीले भन्नुहुन्छ, हे विदुरजी, सुख पाऊ भनेर कर्म गरेका हुन्छन् तर सुख पाउँदैनन्। यसको मुख्य कारण भनेको सुख सिन्धु त परमात्मा भइबक्सन्छ। भगवानलाई प्राप्त गर्ने मार्गतिर लाए पो सुख पाइन्छ त, चाहिएको छ सुख। अनि के गरिन्छ? संसार भनेको के हो थाहा छ? दुःखालयम। बोले आनन्द कन्द भगवानको। सुख चाहियो भनेर दुःखको घरमा गएर खोज्ने हो, यहाँ राखेको सुख छ कि भनेको छ, खोजिरहेको छ। डस्टबिनमा गएर खोजेर बहुमूल्य मणि पाइन्छ र त्यहाँ त सबैले काम नलाउने भनेर फालेका ती वस्तुहरू मात्रै पो भेटिन्छन् त, फोहोर कचडा। संसार भनेको दुःखालय हो। सुख चाहने अनि दुःखालयमा गएर सुख पाइयोस् भनेर मरिमेटी गर्ने, अनि त्यही भएर सुख पाइँदैन हे विदुरजी भन्दै मैत्रेयजीले वर्णन गर्नुहुन्छ। समय अब विदुरजीलाई भन्नुहुन्छ, हे विदुरजी, जस्तै प्रकारले सुख सिन्धु परमात्मा हुनुहुन्छ, सच्चित आनन्द स्वरूप भगवान हुनुहुन्छ, सच्चिदानन्द रूपाय भनेर भगवानलाई भनिन्छ। रसो वैसः, रसको समुद्र सागर भगवान हुनुहुन्छ। आनन्दो नन्दनो नन्द भनेर शास्त्रले भगवानलाई आनन्द सिन्धु हुनुहुन्छ भनेर वर्णन गरेका छन्। आनन्द चाहनेले, सुख चाहनेले, शान्ति चाहनेले भगवानको भजन गर्नुपर्दछ। संसारबाट त्यो कुरा पाइँदैन नै काम गरेका छन् अनि कसरी सुख पाउँछन्, कसरी दुःखबाट छुटकारा हुन्छ भन्दै विभिन्न स्वरूपहरूको वर्णन गर्नु छ। जस्तै प्रकारले भक्तजन, हजुर हामी सबै भगवानका अंश हौं। हजुर हाम्रो सबैको अंशी भनेको परमात्मा हुनुहुन्छ। जस्तै पृथ्वीको अंश भनेको ढुङ्गा माटो हो। त्यो ढुङ्गा माटोलाई हामीले यसो टिपेर त्यो आफ्नो अंशीबाट छुटाएर माथि ल्याएर माथि फाल्यौँ भने त्यसलाई शान्ति हुन्न। अब त्यो चाहिँ त्यो पट्टि हुन्छ, तलै आउन मन लाग्दछ। तल आयो भने शान्त भएर एकै ठाउँमा बस्दछ। त्यो अग्निको अंशी भनेको सूर्य नारायण हो। हामीले सलाई पार्यौँ भने हावा लागेन भने त्यो सिधै माथि जाने प्रयास गर्दछ आगोले। किन त भन्दा आफ्नो अंशीसँग उसलाई मिल्नु सके अनि मात्रै उसलाई शान्ति हुन्छ। गङ्गादि नदीहरू स्वतः नित्य निरन्तर प्रवाहित भइरहेका छन्, बगिरहेका छन्। किन? ती गङ्गादि नदीहरूको अंशी भनेको समुद्र हो। समुद्रलाई मिलेपछि उनीहरू शान्त गम्भीर हुन्छन्, उनीहरूलाई चाहिँ शान्ति मिल्दछ। त्यस्तै हजुर हाम्रो अंशी भनेको परमात्मा हुनुहुन्छ। हजुर हामी अंश हौँ। भगवानले गीतामा पनि भन्नुभएको छ नि, ममै वांशो जीव लोके जीव भूत सनातन। सम्पूर्ण जीवहरू मेरा अंश हुन्। यिनीहरूले मलाई प्राप्त गरेपछि मात्रै सुखलाई प्राप्त गर्दछन्। अब विदुरजीको अलि चित्त बुझेन, भगवानकै अंश हामी भनेर कसरी पत्याउने आनन्द कन्द भगवानको। यही प्रसङ्गमा मैत्रेयजीले अब सृष्टि वर्णन गर्नुहुन्छ, सृष्टि प्रक्रियाको वर्णन गर्नुहुन्छ। संक्षेपमा श्रवण गरौँ। हे विदुरजी, सबै प्राणीहरू भगवानका अंश हुन्। भगवानबाट नै सम्पूर्ण प्राणी मात्रको उत्पत्ति भएको। सृष्टिको आदिमकालमा भगवान मात्रै हुनुहुन्थ्यो। भगवान शुक्ला गर्नुभएको रहेछ भक्तजन। भगवान जागृत अवस्थामा यसो हेर्नुभएको फर्किएर द्रष्टा र दृश्य नै देखिएन। दुईटा चाहिन्छ नि, हेर्ने मान्छे पनि चाहियो, देखिने वस्तु पनि चाहियो, होइन? त्यसलाई द्रष्टा र दृश्य भनिन्छ। द्रष्टा भनेको हेर्ने, दृश्य भनेको देखिने कुरा। आनन्द गन्ध भगवानको त्यहाँ द्रष्टा दृश्य दुईटै देखिएन अरे। द्रष्टा र दृश्यको अनुसन्धान गर्ने शक्ति भनेको कार्य कारण रूप माया हो। माया त्यति बेला सुप्त अवस्थामा थिइन्। अब सत्व रज तम तीन गुणले युक्त भएकी मायामा एकैछिनपछि छो पैदा भयो र इन्द्रिय रहित परमात्माले त्यो मायामा एउटा चैतन्य स्वरूपको आभास हुने बीजलाई स्थापना गर्नुभयो। त्यसपछि त्यहाँबाट महतत्व प्रकट भए अनि महतत्वबाट अहंकार प्रकट भयो। अहंकार पनि सात्विक, राजस र तैजसका भेदले तीन प्रकारका छन्। यसको लामो व्याख्या छ, हामीसँग समय छैन। अब महतत्व, महतत्वबाट अहंकार, अहंकारबाट पञ्च तन्मात्राको प्रादुर्भाव भयो। आनन्द कन्द भगवानको तन्मात्रा भनेको शब्द, स्पर्श, रूप, रस र गन्ध, यसलाई पञ्च तन्मात्रा भनिन्छ। पहिला शब्दको प्राकट्य भयो, त्यसपछि आकाश जन्मियो, त्यसपछि फेरि के भयो त भन्दा स्पर्श अनि वायु भयो, त्यसपछि अनि के भयो गन्ध भयो, पृथ्वी भयो, रस भयो, जलको प्रादुर्भाव भयो, तेज भयो, सूर्यको प्रकार अग्निको तेजको प्रादुर्भाव भयो। यसरी पञ्च तन्मात्रा, पञ्च महाभूत, महतत्व, अहंकार गरेर कति तत्व भए? 5 5 10 11 12वटा तत्व भयो। अनि मन सहित 11 इन्द्रियहरूको प्रादुर्भाव भयो। त्यसपछि अब सबै मिलाएर कति भयो? 23वटा तत्व भए। यी 23वटा तत्व भगवानबाट नै प्रकट भएका। सृष्टिको आदिमकालमा समयमा, सृष्टिकालीन समयमा यो वस्तु जन्मियो। त्यसपछि भगवानले भन्नुभयो, बाबु तिमीहरूले सृष्टि गर भनेर आज्ञा गर्नुभयो। उनीहरू छुट्टा छुट्टै हुनका कारण उनीहरूले सृष्टि गर्न सकेनन्। त्यसपछि उनीहरूले भगवानको स्तुति गर्दछन्। पानेन ते देव कथा सुधायः प्रबुद्ध भक्त्या विशदाशयाय वैराग्य सारं प्रतिलभ्य बोधं यथान्धसां वीयुरकुण्ठर्दिश्यम्। ती 23 तत्त्वले भगवानको स्तुति प्रार्थना गर्दछन्। हजुरले हामीलाई जुन काम सुम्पिनु भएको त्यो काम गर्न हामी सकेनौँ, हामीलाई माफ गर्नुहोस्। जसरी सृष्टि कार्य गर्न सकिन्छ त्यस्तो उपाय हजुर स्वयं प्रभुले नै गरिबक्स्योस् भनेर प्रार्थना गरे।
भगवानले छुट्टा छुट्टै भएका कारण सृष्टि गर्न सकेनन्, आफ्नै अंशबाट प्रकट भएका देव विशिष्ट महतत्व आदिले पनि भनेर भगवान त्यही समूहभित्र प्रवेश गर्नुभयो। त्यसपछि त्यहाँबाट विराट पुरुष प्रकट भए। त्यो विराट पुरुष चराचर जगतमा व्यक्त भए। तिनी नै पहिलो पुरुष, सृष्टिकालीनको पहिलो देहलाई धारण गरेर प्रकट भएका विराट पुरुष भगवान हुनुभयो। त्यसपछि विराट पुरुष भगवान हुनुभयो। उहाँले चाहिँ आफ्नो शरीरलाई तीन भागमा विभाजन गरेर क्रिया शक्ति, ज्ञान शक्ति आदि आदिद्वारा अब सृष्टि गर्ने विचार गर्नुभयो। अनि त्यसपछि त्यो विराट पुरुष हिरण्यमय गर्भमा जलाशयमा जलमा 1000 वर्षसम्म सुत्ला गर्नुभयो। त्यसपछि अब त कति सुत्ने, अब त सृष्टि गर्नु पर्यो भनेर भगवानले सृष्टि गर्ने विचार गर्दा सबैभन्दा पहिला विराट पुरुषको तालु प्रकट भयो। तालुमा वरुण देवताले रसनेन्द्रियलाई लिएर प्रवेश गरे, जसले गर्दा जीवले चाहिँ रस ग्रहण गर्दछ। त्यसपछि नेत्र प्रकट भए, आँखामा चाहिँ सूर्य र चन्द्रले, सूर्यले चक्षुरेन्द्रियलाई लिएर प्रवेश गरे, त्यही भएर जीवले देख्न सक्दछ, रूपलाई स्वीकार गर्छ। नाकका दुईवटा प्वाल प्रकट भए। अनि यहाँ अश्विनी कुमार देवताले घ्राणेन्द्रियलाई साथमा लिएर नाकमा प्रवेश गरे, त्यही भएर जीवले सुँघ्न सक्दछ। हाम्रो शरीरमा देवताको वास छ, आनन्द कन्द भगवानको। त्यही भएर त यो मन्दिर हो, यसलाई राम्रो गर्नु पर्दछ। यहाँभित्र आत्मा रूपले परमात्मा विराजमान हुनुभएको छ भनिन्छ नि, होइन? त्यही भएर यो मन्दिर हो, देवताहरूको निवास भएको छ, यसलाई सफा सुग्घर पवित्र राख्नु पर्दछ। अनि हृदयमा विराजमान हुनुभएको भगवानलाई अखण्ड चिन्तन गर्नुपर्दछ। यहाँ विराट पुरुष परमात्माको प्राकट्य, विभिन्न देवताहरूको लागि स्थान प्राप्तिको वर्णन आउँदछ। भक्तजन, 2 बजे राधा शिव पार्वतीको झाँकी निकाल्ने भनेको 2:30 भयो। कथा धेरै लामो छ, मैले अगाडि बढाएँ। यस्ता प्रकारले विराट पुरुष परमात्माको वर्णन गर्नुहुन्छ। यसरी ती विराट पुरुष भगवान प्रकट हुनुभयो। त्यसपछि विराट पुरुष भगवानको मुखारविन्दबाट ब्राह्मण वीर प्रकट भए। त्यसपछि अनि बाहुबाट क्षत्रिय वीरहरू प्रकट भए, अनि जङ्घाबाट वैश्यहरू, चरणबाट शूद्रहरू। यसरी चाहिँ भगवानको अङ्ग नै यो सबै चार जात सबै भगवानको श्री विग्रहबाट प्रकट भए। आदि देवताहरू पनि उहाँहरूलाई सृष्टि गर्ने आज्ञा दिनुभयो। विराट पुरुष परमात्माको नाभिबाट प्रकट भएको कमलमा ब्रह्माजीको प्रादुर्भावको प्रसङ्ग पहिला नै सुनेका थियौँ। त्यही ब्रह्माजीले अब सृष्टि गर्न थाल्नुहुन्छ। ब्रह्माजीले चाहिँ भगवानको स्तुति प्रार्थना गर्नुभयो। भगवानले भन्नु, दिनुपर्ने कुरा पहिल्यै दिएको छु, मैले चतुर्श्लोकी भागवत सुनाएको छु। अब एकछिन भजन गर्नुहोस्, चिन्तन गर्नुहोस्, ध्यान गर्नुहोस्। त्यो ज्ञानलाई हजुरले बिर्सिनु भएको छ, स्मरणमा आउँदछ, अनि सृष्टि गर्नुहोस् भनेपछि ब्रह्माजीले 10 प्रकारको सृष्टि गर्नुहुन्छ भक्तजन, जसमध्ये नवौं सृष्टि मानव सृष्टि हो र दशौं सृष्टि देव सृष्टि हो। तब समयको न्यूनताले गर्दा मैले संक्षेपमा पहिला ब्रह्माजीले महतत्वको अनि अहंकारको, भूत सर्गको, इन्द्रियको, इन्द्रिय अधिष्ठान देवताको, अविद्याका 5 गाँठाको र वैकारिक सृष्टि थावर जङ्गम यो वट वृक्ष माटो पृथ्वी यसको सृष्टि गर्नुभयो। त्यसपछि चराचुरुङ्गीको सृष्टि गर्नुभयो र मानव सृष्टि र देव सृष्टि ब्रह्माजीले पछि आएर गर्नुभयो। यी 10 प्रकारको सृष्टि गर्नुभयो ब्रह्माजीले। अब ब्रह्माजीले देख्नुभयो पहिला मरीचि आदि 10 ऋषिहरूलाई सृष्टि गरेर बाबु तिमीहरूले सृष्टि प्रक्रिया अगाडि बढाऊ भन्नुभएको थियो। ऋषिमुनिको सृष्टि अगाडि बढेन, ब्रह्माजीलाई दिक्क लाग्यो, किन हो खै सृष्टि नै गतिले चलेन भनेर भगवानको ध्यान गरेर यसो चिन्तन गर्नुभएको त ब्रह्माजीको शरीर दुई भागमा विभाजन भएछ। एउटाबाट पुरुष प्रकट भए, एउटाबाट स्त्री। अनि ती पुरुष नै सार्वभौम सम्राट स्वयम्भूको मनु हुनुभयो भने स्त्री उहाँकी अर्धाङ्गिनी शतरूपा महारानी हुनुभयो। दुवैलाई प्रजाहरूको सृष्टि गर भनेर आज्ञा दिनुभयो। प्रजाहरूको सृष्टि गर्ने भनेर आएको पृथ्वी नै रहेनछ। आनन्द कन्द भगवानको दिदीको छोरा हिरण्याक्षले पृथ्वीलाई चोरेर रसातलमा लगेर डुबाएका रहेछन्। अनि ती स्वयम्भू मनु त ब्रह्माजी कहाँ गएर बा सृष्टि त गर्ने पृथ्वी नै छैनन्, घर जम कहाँ बसाउने, घर कहाँ बनाउने, परिवारको पोषण कहाँ गर्ने। अब त्यसपछि ब्रह्माजीले देख्नुभयो, ओहो अब म त्यो पृथ्वीको उद्धार गर्ने जाउँ भने सृष्टि प्रक्रिया रोकिन्छ, सृष्टि गरौँ भने पृथ्वी नै छैनन्, कसरी सृष्टि गर्ने।
भगवानको स्मरण गर्नुहुन्छ। ब्रह्माजीलाई तत्काल त्यति नै बेला हाच्छिउ आउँछ। हाच्छिउ आउँदा नाकको प्वालबाट अङ्गुष्ठ मात्रको बराह शिशु प्रकट हुन्छ। बोलिए बराह अवतार भगवानको, आनन्द कन्द भगवानको। अब बराह अवतार भगवान देख्दा देख्दै आकाशमा ठुलो विकराल रूपलाई शरीरलाई धारण गरिबक्सन्छ अनि सम्पूर्ण देवी देवताहरूको ऋषि मुनिको हितको लागि गर्जना गर्नुहुन्छ। त्यसपछि समुद्रमा प्रवेश गर्नुहुन्छ। ऋषि मुनिले स्तुति गर्दछन्, प्रार्थना गर्दछन्। भगवान बराह यज्ञ पुरुष हुनुहुन्थ्यो, त्यही पनि सुँगुरको रूप धारण गरेको हुनाले सुँघ्दै सुँघ्दै पृथ्वीलाई पत्ता लगाउनुहुन्छ। पृथ्वीलाई दारामाथि राखेर लिएर आउँदै हुनुहुन्थ्यो। दितिको पुत्र हिरण्याक्षले भार गर्दछन्, विभिन्न प्रकारका कटु बाणीहरू प्रहार गर्दछन्। भगवानले चुपचाप आएर पृथ्वीलाई जललाई स्तम्भित गरेर पृथ्वीलाई स्थापित गर्नुहुन्छ। त्यसपछि फर्केर गएर हिरण्याक्षको वध गरिबक्सन्छ। आनन्द कन्द भगवानको। देवताहरूले सोध्छन् यो हिरण्याक्ष किन यति बलशाली भएको भनेर सोध्छन्। अब ब्रह्माजीले देवताहरूलाई यिनी चाहिँ यो हिरण्याक्ष र यसको अर्को दाजु पनि छ हिरण्यकश्यपु, यिनी चाहिँ वैकुण्ठनाथ भगवान श्री हरिका पार्षद हुन्, जय र विजय सनकादि ऋषिको श्रापद्वारा राक्षस भएर आएका हुन् भनेर दिति र कश्यपको गर्भधानको सबै चरित्रलाई गान गरेर सुनाउनुहुन्छ। समय छैन, हामीले कथामा श्रवण गरेका छौँ भक्तजन। दितिले सायंकाल समयमा गर्भधारण गरेका कारण उनको गर्भबाट यी दैत्यहरूको प्रादुर्भाव भएको थियो। दैत्य त दैत्य भए, तर भगवानका पार्षदहरू वैकुण्ठबाट आउने बेलामा सनकादि ऋषिहरूले श्राप दिनुभएको थियो। आउने बेलामा भगवानले आफ्ना पार्षदहरू जाँदैछन् भनेर तिमीहरू दुखी नभऊ, छिट्टै वैकुण्ठ आउनेछौ। मलाई भक्ति गर्यो भने 7 जन्म लाग्नेछ, मसँग द्वेष गर्यो भने 3 जन्ममा नै मुक्ति भएर आउनेछ भन्नुभएको थियो। भक्ति गरेर पूजा गरेर 7 जन्म कुर्नुभन्दा त बरु झगडा गरेर रिसाएर शत्रु ठानेर 3 जन्ममा आउन सजिलो भनेर उनीहरू हिरण्यकश्यपुको रूपमा दितिको गर्भबाट जन्मिएका थिए, त्यही भएर यति बलशाली थिए भनेर यो सबै चरित्र सुनाइबक्सन्छ। अब ती जय विजयको पहिलो जन्म हिरण्याक्षको उद्धार गरिबक्स्यो। दोस्रो जन्ममा रावण र कुम्भकर्ण भएर जन्मिन्छन् र तेस्रो जन्ममा शिशुपाल र दन्तवक्र भएर जन्मन्छन्। भगवानकै हातबाट मृत्युलाई हरण गरेर वैकुण्ठमा उनीहरू प्राप्त हुनेछन् भन्दै यो कथा प्रसङ्गलाई सुनाउनुहुन्छ। त्यसपछि ब्रह्माजीका अनेक सृष्टिको प्रसङ्गमा कर्दम ऋषिको चरित्रलाई श्रवण गराउनुहुन्छ। कपिलदेव भगवानको उपाख्यान निकै सुन्नुपर्ने थियो भक्तजन, तर समयको पाबन्दीले गर्दा हामीले वर्णन गर्न पाएनौँ। ब्रह्माजीको छायाबाट कर्दम प्रजापतिको प्राकट्य भएको थियो। कर्दम प्रजापतिले 10,000 वर्षसम्म तपस्या गरेर अनि भगवानलाई प्रसन्न पारेर भगवान दर्शन दिन आउनुहुन्छ। भगवानले उहाँ कर्दम प्रजापतिको माग थियो असल कन्या, गृहस्थ आश्रममा जानको लागि योग्य कन्या प्राप्त गरौँ भनेर तपस्या गर्नुभएको थियो। पहिला त बिहे गर्न पनि तपस्या गर्नु पर्दथ्यो। आनन्द कन्द भगवानको चाहिँ कर्दम प्रजापतिले तपस्या गर्नुभयो, भगवान प्रसन्न हुनुभयो, आउनुभयो, वरदान दिनुभयो। आजको 3 दिनमा ती स्वयम्भुव मनुकी माइली छोरी देवहूतिलाई हजुरले प्राप्त गर्नुहुनेछ। अर्थात् स्वयम्भुव मनुले आएर हजुरलाई आफ्नी मध्यम कन्या प्रदान गर्नुहुनेछ। ती कन्याबाट 9वटी छोरीहरू जन्मिनेछन् र अर्को पटक म स्वयं कपिलदेवको रूपमा अवतीर्ण हुनेछु र सांख्य शास्त्रको विस्तार गर्नेछु भनेर आज्ञा गरिबक्सन्छ। अब वराह अवतार भगवानले पृथ्वीको उद्धार गरिसकेपछि स्वयम्भुव मनुले सृष्टि गर्न थाल्नुभयो। सृष्टि गर्दा 5वटा सन्तान जन्माउनुहुन्छ, 3वटी छोरी अनि 2वटा छोरा भए। कन्या जेठी छोरीको नाम आकुति थियो, अनि माइली छोरीको नाम देवहूति थियो, अनि कान्छी छोरीको नाम प्रसूति थियो। जेठो छोरोको नाम प्रियव्रत अनि कान्छो छोरोको नाम उत्तानपाद थिए। तिनै स्वयम्भुव मनुकी माइली छोरी देवहूति छिन् नि। अब भगवानको वरदान अनुसार कर्दम प्रजापतिलाई दिनको लागि आउनुहुन्छ। कर्दम प्रजापतिले एउटा प्रतिज्ञा गर्नुहुन्छ, म यिनीसँग त्यति बेलासम्म मात्रै बस्नेछु जति बेलासम्म हाम्रो सन्तान हुँदैन। जब सन्तान जन्मिनेछन् मैले यिनलाई छाडेर वनमा गएर तपस्या गर्छु भन्नुहुन्छ।
शर्त अनुसार विवाह गरिन्छ। केही समयपछि देवहूतिले अब सन्तान, पहिलो सन्तान नौवटी छोरी एकैचोटि जन्म दिनुहुन्छ। त्यसपछि कर्दम प्रजापति वनमा जान थाल्नु भएको। पीर पर्यो देवहूतिलाई, नौ नौवटी बालिका जन्मेका छन्, पति वनमा जाने, बिहादान कसरी गर्ने हो, खानपान कसरी मिलाउने हो, जुटाउने हो। पतिले त प्रतिज्ञा अनुसार सबै काम गरेर जान लाग्यो। उहाँ दुखी भएर प्रार्थना गर्नुभएको। भगवानको कथनलाई सम्झेर कर्दम प्रजापतिले देवी दुखी नभऊ, अब छिट्टै तिम्रो गर्भबाट स्वयं हरि भगवान पुत्र रूपले अवतीर्ण भइबक्सनेछ भनेर केही समय बस्नुहुन्छ। त्यसपछि कपिलदेव भगवानको आगमन हुन्छ। बोले भक्तवत्सल भगवानको। देवहूतिको कुटीमा भगवान श्रीमन नारायणले कपिल अवतार लिएर आइबक्सन्छ। ब्रह्माजी आउनुहुन्छ, जात कर्म संस्कार गर्नुहुन्छ। ब्रह्माजीको साथ मरीचि र त्र्यङ्गिरसौ पुलस्त्य पुलह क्रतु भृगुरु वशिष्ठ यी ऋषिहरू पनि आउनुभएको थियो। अनि ब्रह्माजीले भन्नुभयो, बाबु यी ऋषिहरूलाई, नारद त नैष्ठिक ब्रह्मचारी, नारद बाहेक यी सबै ऋषिहरूलाई आफ्नी नौवटी छोरीहरू बिहा गरेर देऊ र तिमी भजन गर्न वनमा जाऊ भनेर भन्नुभयो। सबै ऋषि मुनिले कर्दम प्रजापतिको छोरीहरूसँग विवाह गर्नुभयो। ब्रह्माजीले धन्यवाद छोरा, तिमीले चाहिँ मेरो आज्ञा पालन गर्यौ, विवाह गर्यौ, घर गृहस्थ आफ्नो परम्परालाई धान्यौ, अब तिमी भजन गर्न जाऊ भनेर आज्ञा दिनुभयो। अब कर्दम प्रजापतिले एकान्तमा गएर कपिलदेव भगवानसँग प्रार्थना गर्नुहुन्छ, प्रभु हजुर भले मेरो छोरो भएर आउनुभएको छ, साक्षात नारायण भइबक्सन्छ, अब मलाई आज्ञा दिनुहोस्, म भजन गर्न जान्छु भनेपछि भगवानले आज्ञा दिनुभयो। कर्दम प्रजापति वनमा गएर तप गर्न थाल्नुभयो। देवहूति मातालाई भगवान कपिलदेव प्रभुले पिता वनमा गएपछि बिन्दु सरोवर नाम गरेको तीर्थमा लाएर अब उपदेश गर्न थाल्नुहुन्छ। देवहूतिलाई बल्ल थाहा भयो, ब्रह्मादि ऋषिहरूले भन्नुभएको थियो यी त साक्षात नारायण हुन् भनेर। अब आत्माको कल्याण गर्नु पर्यो, हजुर त भगवान हो रे, यहाँ चाहिँ यो दुष्ट इन्द्रियहरूको वशमा परेर मैले चाहिँ खालि यही संसारलाई नै एकत्र गर्ने काम गरे, मलाई रक्षा गर्नुहोस् भनेर उहाँ शरणमा जानुहुन्छ। कपिलदेव भगवानले देवहूति मातालाई धेरै उपदेश दिनुहुन्छ। त्यसपछि भक्तिको ज्ञानको कपिलदेव भगवानले धेरै उपदेश गर्दै सत्सङ्गको महिमा गान गर्दै महदादि भिन्न तत्त्वहरूको उत्पत्तिको वर्णन गर्दै प्रकृति र पुरुषको विवेकबाट मोक्ष प्राप्तिको वर्णन गर्दै गर्दै अष्टाङ्ग योगको विधिको वर्णन गर्दै देह गेहमा आसक्त जीवको अधोगति हुन्छ। आमा, म, मेरो छोरा, मेरा पति भनेर यसरी यो मनलाई यतातिर लगाउनु हुँदैन, भगवानमा लगेर स्थिर गर्नु पर्दछ भन्दै विभिन्न प्रकारले मनुष्य योनि प्राप्तिको त्यो सारा वृत्तान्त वर्णन गर्दै उत्कृष्ट भक्तिको महिमा गान गर्दै देवहूति मैयालाई तत्त्व ज्ञान प्रदान गर्नुहुन्छ। लामो प्रसङ्ग थियो, समयका पाबन्दीले हामीले संक्षेपमा यहाँ यो विषय सूचीलाई मात्रै पढ्यौँ। अब देवहूतिलाई उत्कट वैराग्य आयो, अब त म मेरो भन्ने भाव हटेर गयो, भगवानमा अखण्ड भक्ति लागेको छ, अब देह गेहको सुध बुझै रहेन। त्यसपछि बडो कपिलदेव भगवानले गर्नुपर्ने काम पुरा भयो भन्नुभयो। मातालाई त्यहीँ छोडेर तप गर्नको लागि ईशान कोणमा जानुभयो। देवहूति माताले ब्रह्मपदलाई प्राप्त गर्नुभयो भन्दै तृतीय स्कन्धका सम्पूर्ण लीला कथा चरित्रलाई हामीले यहीँ समर्पण गरेका छौँ, विसर्जन गरेका छौँ। बोलिए भक्तवत्सल भगवानको।